आहा, कति राम्रो भ्यू देखिरहेको है। आमामामामामा, यस्तो पो हुनुपर्छ क्यामेरा, क्या राम्रो के, कति राम्रो क्या राम्रो कति राम्रो। प प प गाजल टिका लाएको छ, असाध्यै राम्रो भएको छ, मेरो माया छ भने फलामको औँठी देऊ। ल सबैजना दिदीबहिनी दाजुभाइहरू, म कति दिन पछाडि म भ्लगमा आएको छु। आजको भ्लग के कस्तो लाग्छ तपाईँहरू सबैजनाले हेर्नुहोला अनि माया गर्नुहोला सबैजना दिदीबहिनी दाजुभाइ हजुरहरू होइन। भ्लग पनि अब त्यही त हो नि, ल्याउनु पाउँदैन, अब त्यस्तै हो, टाइम यस्तै छ, अब के गर्नु। ल सबैजनाले आजको भ्लग के कस्तो लाग्छ सबैले मजाले हेरिदिनु होला, सबैजनाले हेर्दै गर्नु होला आजको भ्लग होइन, सबैजनाले हेर्दै गर्नु होला है। सबैजना म मनिष भाइ कता कता जाँदैछ, के गर्दैछ यताउता तपाईँहरू होइन यसो बुझ्नुभयो होला कति लाइभ पनि सरी भ्लगमा पनि आउँदैन भनेर। ल सबैजनाले मजाले हेरिदिनु होला है आजको भ्लग के कस्तो लाग्छ, त्यस्तै कमेन्ट हस्ता हेर्दै गर्नु होला। हेलो दर्शक नमस्ते नमस्कार, लसो फ्याफुला सेवारो जोले टासिदिले म मनिष लामा, मेरो welcome छ भ्लगमा फेरि पनि सबैजनालाई। धेरै दिन पछाडि भ्लगमा आउँदैछु दाजुभाइ। दिन अब डेली भ्लगहरू हाल्नु पनि नआउने, सरी नपाउने त्यस्तै समस्याले अब के गर्नु, रेगुलर भ्लगहरू ल्याउनु नपाउँदा मलाई पनि कस्तो भइरहेछ मनमा। मनिष भाइ किन आएन भ्लगमा, भ्लग किन बनाउनु भएन भन्नुहुन्छ होला हजुरहरूले। त्यस्तै भयो मेरो पनि कामहरू यताउता भएर भ्लग पनि बनाउनु पाएन। सबैजनाले भ्लगलाई माया गर्नु होला। अब चाहिँ म भ्लगहरू रेगुलर दुई दिनमा एकचोटि भ्लग आउनेछु। कहिले त एक हप्ता दुई हप्ता पछाडि मात्रै आउने गर्छ कि भ्लग। अनि आज चाहिँ खुसीको कुरा सबैजना दिदीबहिनी दाजुभाइ, अस्ति मैले दुबईसँग टिकटक लाइभ बिग म्याच खेलेको थियो, हामीले जितेको छ दाजुभाइ दिदीबहिनीहरूले। मैले योभन्दा अगाडिको भ्लगमा पनि भ्लग बनाएको थियो। सबै मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँहरूको माया आशीर्वाद सपोर्ट होइन, सपोर्टले गर्दाखेरि हाम्रो लाइफमा टिकटक लाइफमा चाहिँ कति 38,000जना आइदिनु भएको थियो। हजुरहरू सबैजना मेरो टिकटक एकाउन्टमा हजुरहरूलाई पनि थाहा होला कतिपयलाई होइन, मलाई जहाँसम्म लाग्छ हजुरहरू पनि आउनु भएको थियो मेरो युट्युब हेरेर, मलाई साथ सपोर्ट गर्ने दिदीबहिनी आमा बुवा दाजुभाइ होइन, तपाईँहरू पनि आउनुभयो होला सायद। अनि खास कुरा आज चाहिँ म यसो ब्याङ्कतिर जाँदैछु दाजुभाइ दिदीबहिनीहरू। मलाई चाहिँ बिचबिचमा मेरो एडसेन्स पिनहरू बिग्रेर पैसाहरू केही नआएको, कहिले मान्छेले खाइदिने, ह्याक गरेर बल्ल बल्ल रिकभर गरेँ। हिजो अस्ति नै मैले पहिला पनि भिडियो बनाएको थिएँ हजुरहरूलाई, राम्रो मान्छेको हातमा परेन मेरो यो जिमेलहरू होइन, मलाई त त्यति साह्रो आउँदो पनि आउँदैन। अहिले आदरणीय मेरो काठमाडौँबाट एकजना दाइले हेर्नु भएको छ, 5 वर्ष अगाडिदेखि नै उहाँले नै हेर्नु भएको छ। धेरै राम्रो व्यक्ति हुनुहुन्छ, टिकटक युट्युब होइन, एकदम धेरै इमान्दार व्यक्ति हुनुहुन्छ दाइ। अहिले चाहिँ म हिजो अस्ति नै बनाएको थियो टिकटक सरी युट्युबको पैसा आयो क्यारे है, म्यासेज आएको थियो जिमेलमा। अनि त्यही भएर यसो कति आएछ म तपाईँहरूलाई देखाउने छु है, युट्युबबाट चाहिँ कति पैसा आएको रहेछ म हजुरहरूलाई देखाउने छु है दाजुभाइ दिदीबहिनीहरू। हजुरहरू सबजनाले हेर्नु सक्नुहुनेछ। अब ब्याङ्कभित्र त भ्लग बनाउनु मिल्दैन होला होइन, के हुन्छ होइन, यसो बुझेर त्यहाँ ब्याङ्कहरूमा पनि म सकेसम्म बुझेर यसो भ्लगमा उयो म कुन ब्याङ्कमा उयो जान थालेको हजुरहरूलाई देख्न सक्नुहुनेछ। म चाहिँ यो भ्लगको पैसा अस्ति 22 तारिकमा ठ्याक्कै एसएमएस आएर रहेछ, जानु पऱ्यो। कति आयो म पनि त्यति बुझ्दिनँ, त्यो म्यासेजमा त्यति कति के हो थाहा नै भएन। अब तपाईँहरूलाई चाहिँ म देखाउने छु। सबैजना दिदीबहिनी दाजुभाइ भ्लगहरू आउँदै गर्छ, हेर्दै गर्नु होला। जय होस्। ठ्याक्कै आधी बाटो पनि आइपुग्यो है। अब ब्याङ्कमा त्यो युट्युबबाट कति आएछ पैसा तपाईँहरूलाई खन खन गनेर देखाउने छु ल। के गर्नु है, लास्टै खुसी लागिरहेछ है। युट्युबबाट पनि त्यत्रो माया पाइरहेको छु मैले होइन। आमामामामामामा गरिरहेछ सबैको आशीर्वाद निधारमा प्याट्ट लागेको छ। मान्छे रहेछ, लाज लागिहाल्छ मलाई फेरि। अब खोल्चा पनि आइपुग्यो है दाजुभाइ, खोल्चा ट्याक्क आयो। मुख हात मुख धुनु पऱ्यो यार। दाँत पनि के हो सुनकै जस्तो जुन तर तर छ। पानी पनि सुक्या हो क्या हो।
सुन जस्तै टिलिलिली टल्किरहेको छ है दाँत पनि। पानी सुकेको रहेछ यार यहाँ त यार। खोलामै पुग्नु पर्ला जस्तो लाग्यो है दाजुभाइ दिदीबहिनी। सुक्नु त नसुक्यो, यहाँ सुँगुरहरू खेल्छ कि रमाइलो गराउँछ कि सुँगुरहरू खेलेपछि। म खोलामा जान्छु है अब, खोलामा। खोला आइपुग्नु थाल्यो हाम्रो चाहिँ लगन्ती खोला। लगन्ती खोला भन्ने ठाउँ आइपुग्यो। ल दाजुभाइ दिदीबहिनीहरू यस्तै हो, के गर्नु है, खान खान पैसा गन्छु म अहिले एकछिन हेर्नु है। पानी पनि लास्टै तातो रहेछ कि, तातो पोलेर धन्नै गुल्टेन यार म। यस्तो छ है लोकेसनहरू चाहिँ, यस्तो लगन्ती खोला है, यस्तो छ दाजुभाइ दिदीबहिनीहरू। टक्क लाएर अब टक्कै तपाईँहरूले चाहिँ अब म बजार यहाँदेखि चाहिँ अब ठिक हजुरहरूलाई सिधै बजार देखाउने छु होइन। सबैजना दिदीबहिनी दाजुभाइ। प्लाटफुट चाहिँ क्या हो यार, ओहो यस्तो चिसो होइन यार, कता गु हो क्या है क्या, क्यामेरामा प्लाट्टै देख्छ कि फेरि होइन रहेछ। ल सबैजना अब सिधै बजारमा है हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो यो पत्थरकोट रिसोर्ट। यो चाहिँ 12 नम्बर है। पछाडिको लोकेसन यति दामी देखिरहेको छ। यहाँ चाहिँ अब तपाईँहरू पनि आउन सक्नुहुनेछ होइन। यहाँ चाहिँ यति धेरै उयोहरू छ कि सुविधा, स्विमिङ पुल अहिले जाडो महिनामा त अब बन्द छ स्विमिङ पुल त। यस्तो पछाडिबाट क्या दामी देखिरहेको रहेछ है, आमामामामामा। कुखुराको नक्कल कुखुराको मासु सबै चिजहरू बनाउँछ यहाँ चाहिँ। रिसोर्ट पत्थरकोट ठ्याक्कै स्कुल मुनि भनौँ न, यो 12 नम्बर ठ्याक्कै पर्नेछ। म चाहिँ यसो एक झलक यसो हेर्नु मात्रै आएको दाजुभाइ दिदीबहिनीहरू सबजनाले हेर्नु होला। म पछाडि क्यामेराबाट तपाईँहरूलाई सबै चिज देखाउनेछु है यो भित्र चाहिँ सबैजना। म यहाँ कति 3 चोटि भयो होला आएको अहिले गर्दाखेरि, तर भिडियो चाहिँ बनाएको थिएन मैले। यस्तो छ है हाम्रो चाहिँ। तपाईँहरू सब चिजहरू हेर्न सक्नु। अघि बासेको भाले पनि देखाउँछु। यहाँ छ नि बासेको भालेहरू। क्या टोइलेटहरू यस्तो छ। अब म चाहिँ साइकलमा आएको, यो चाहिँ मेरो साइकल। अब एउटा हात छ, अब एउटा हातले अब साइकल समातौँ कि यो भ्लग बनाउँ भइरहेछ है। टक्क लगाएर यही पिच यही रोड छेउमै हो। कहीँ कहीँ भाले बासिरहेछ पुरै। यो स्विमिङ खेल्ने ठाउँ चाहिँ यो हो है। टिकट काउन्टर चाहिँ यो हो क्यारे। अहिले चाहिँ बन्द छ, भोलि पर्सि गर्मी महिनामा यति राम्रो हुन्छ यहाँ होइन, यति भिड हुन्छ कि यहाँ आमामामामा यति धेरै भिड हुन्छ। एकचोटि सुनेको थियो हाम्रो ऱ्यापर भिटेन दाई पनि आउनुभयो भनेर सुनेको थियो यहाँ होइन, हो कि होइन? यस्तो छ। तपाईँहरू सबलाई लोकेसनहरू यसरी देखाउने छु म चाहिँ है, सबैजना दिदीबहिनी दाजुभाइ। यहाँबाट भित्र छिरेर पनि हेरौँ न होइन हामी। चाहिँ आफ्नै गाउँठाउँमा भए पनि मैले चाहिँ अब यसरी देखाउनै पाएको छैन। आज चाहिँ हेर्न सक्नुहुनेछ लालबन्दी नगरपालिका 12 नम्बर। यस्तो छ, हरेक चिजहरू तपाईँहरूले यहाँ पाउन सक्ने हुनेछ। यहाँ अब डिजेदेखि अब बिहे व्रतहरू गर्दाखेरि पनि यहाँ गरिन्छ। दसैँको पिङ अहिलेसम्मै रहेछ। धेरैवटा छ यहाँ चाहिँ सुविधाहरू, यस्तो यस्तोहरू चिजहरू। साट्ट देखाइदिउँ हजुरहरूलाई। म पनि एकचोटि भित्र छिरौँ है, कसैले सोध्नु पर्दैन होला, केले सोध्नु होइन आफ्नै ठाउँमा। यस्तो छ है हजुरहरू। पछाडि त कस्तो आइरहेको कि, एकछिन थकाइ थकाइ पनि मार्नु पर्यो है। यस्तो छ है, पछाडिबाट कस्तो ब्लाउर आइरहेको कि पुरै होइन, सेतो भइरहेछ कि, यस्तो भइरहेछ कि। ल सबैले हेर्नु होला, यहाँबाट टक्क देखाउँछ है तपाईँहरूलाई। अनि त्यहाँदेखि अनि तल अघि मैले भने अब ब्याङ्कतिर पनि जानु पऱ्यो। युट्युबको पैसा आएको छ अलिअलि, कति आएर चाहिँ तपाईँहरूलाई देखाउने छु है सबैजना दिदीबहिनीहरू। म पछाडि ब्याक क्यामेराबाट देखाउने छु तपाईँहरूलाई। यति राम्रो ठाउँ छ कि हरियाली पुरै जङ्गल यताउता होइन। यो चाहिँ मेरो घर चाहिँ मासतिर पर्छ, खतरा देखिराख्नु भएको छ है मासतिर पुरै हरियाली जङ्गलै जङ्गल होइन, यस्तो छ।
टक्क लाएर तपाईँहरू पनि आइदिनु होला। लालबन्दी नगरपालिका 12 नम्बर पत्थरकोट भन्ने ठाउँ है यो 12 नम्बर पत्थरकोट। हामी चाहिँ 13 नम्बर पर्छ, पहिला एउटै वाडा थियो, अहिले चाहिँ छुटेको छ। योभन्दा एक वर्ष अगाडिदेखि चाहिँ छुटेको हो। यस्तो छ, सबैजनाले हेर्नु होला है, सबैजना दिदीबहिनी दाजुभाइ। यस्तो मलाई त बवाल लाग्ने कि अलि सहर बजार झ्याउँ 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 भन्दा पनि यहाँ त अब सुनसान है, अर्ग्यानिक चिजहरू सबै चिजहरू हेर्नु न, फुलहरू छ, यस्तो छ होइन, यस्तो छ, सबै चिजहरू अर्ग्यानिक छ यहाँ, सबै चिजको अर्ग्यानिक हावा, कति चिसो चिसो हावा आउँछ। यस्तो जङ्गलहरू छ टक्क लाएर, यस्तो छ यस्तो छ, जङ्गल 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 जङ्गल, डाँडा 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 होइन। हजुरहरू आएर यसरी ट्याक्क घुम्न पनि सक्नुहुनेछ। मलाई चाहिँ बवाल लाग्यो। अनि काठमाडौँतिर भन्दाखेरि त्यतै ठिक छ है, गाउँठाउँमा यत्तिको मान बनेको भनेको त धेरै राम्रो हो नि। यस्तो छ, अझै देखाउने छु तपाईँहरूलाई है। अघि स्विमिङ त देखाएँ होला, टक्क यस्तो छ, स्याहार भ्यू बवाल देखिरहेको छ नि यसरी। यत्तिकै चाहिँ गाउँठाउँमा यत्तिकै चाहिँ धेरै राम्रो हो कि। भरे अहिले दिउँसोतिर आएर त्यो भाले कसले खान्छ खान्छ है, कराछ मजाले। अय्यो, अनि यही छेउमा रोड छ फेरि होइन, यही छेउमा रोड छ, केराको बोटहरू सब चिजहरू सबै बाँसको बोट वरिपरि जङ्गलै जङ्गल। ल हस् त सबैजनालाई आजको भ्लग यति नै। यहाँ फेरि बाइकवाला आउनुभएछ, यहाँ के के चाहिने रहेछ होइन। ल सबैजना हेर्दै गर्नु होला, यताबाट पनि देखाइदिउँ होइन। म पनि अब जानु पऱ्यो, अन्त क्यामेरा बवाल आइरहेको थियो, अघि त कस्तो सेतो आइरहेको थियो। कपाल पनि मिल्काएर आउनु पऱ्यो है यसो टक्क लगाएर। ल मैले देखाइहालेँ तपाईँहरूलाई। हस् त धन्यवाद हजुरहरू सबैजनालाई, हेर्दै गर्नु होला। म पनि अब जानु पऱ्यो, साइकल अब एउटा हातले भ्लग बनाउने, एउटा हातले, एउटा हात मात्रै छ, अब के गर्नु होइन, हात अब नत्र भने एउटा हातले चलाएर यसरी चलाउँछ है भनेर यस्तो छ भनेर देखाउन मिल्थ्यो। ल त हस् त हेर्दै गर्नु होला। कुरा बुझ्नै गाह्रो भयो दाजुभाइ, के गर्ने, एउटा हातले मोबाइल सामान पर्यो, युट्युबबाट आएको इन्कम ठ्याक्कै आज चाहिँ 14,500 पैसा आएछ होइन। त्यही खुसी भएको छ नि दाजुभाइ दिदीबहिनीहरू। साइकल मेरो चाहिँ नानीहरूलाई लुगाफाटाहरू पनि ल्याएको छ मजाले होइन, बालबच्चाहरूलाई पनि यसो खानेकुराहरू लुगाफाटाहरू यताउता आएको छ। अनि सबैजनाले एकदम गरी खाएको छ, मलाई पनि गरी खाने ठाउँ दिनुभएको छ। तपाईँहरूको माया सपोर्ट होइन, तपाईँहरूले यति धेरै आशीर्वादहरू सपोर्ट गर्नुभएको छ होइन। सबै तपाईँहरू मेरो लागि भगवान्। अनि सबैजना क्रिसमस आउँदैछ, ह्याप्पी क्रिसमस, क्रिसमसको शुभकामना। अनि लोछार, तामाङ लोछार पनि आउँदैछ, लोछारको पनि सबैजनालाई शुभकामना। अनि सबैजनाले माया गर्नु होला यो भिडियोलाई पनि। कति धेरै दिन पछाडि लाइभ, सरी, धेरै दिन पछाडि म भ्लगमा आएको छु। असिना पसिना भइरहेको छ। यी साइकल यहाँ राखेर थकाइ मारेको है, के गर्नु, साइकल एउटा हातले चलाएर एउटा हातले सट्ट यसरी भ्लग बनाऊ भने यस्तो छ, के गर्नु नसक्ने है दाजुभाइ। अब पैसा देखाउँ भने पनि होइन, पैसा बाटो बाटो फेरि मान्छेले ल्यात्त खोसेर लग्यो भने बर्बाद हुन्छ फेरि, त केरा घारी छ फेरि, यत्रो डर पनि लाग्छ। अन्त सिङ्गल सिङ्गल त म पनि मान्छे त फेरि कडा छ, दुई चारजना आयो भने सक्दैन, सिङ्गल सिङ्गल त म पनि हान्छु, थुप्रै आयो भने चाहिँ भाग्छु भनेर चाहिँ भन्नु नमिल्ने। गर्मी पनि फ्ल्यात्त भएको छ दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ होइन। बाटोघाटोमा यसो बसिरहेको यस्तो छ, यहाँ घरै घर छ हुनु चाहिँ। तामाङ ड्रेसहरू लिएर आएको छ। अनि हजुरहरूले यो लुगाहरू लुगाफाटाहरू चाहिँ अर्को भ्लगमा हेर्न सक्नुहुनेछ। सबैजना दिदीबहिनी दाजुभाइ अझै पनि तपाईँहरूले धेरै माया अनि धेरै सपोर्ट आशीर्वाद दिनुहोला भन्दै सबैजना दिदीबहिनी दाजुभाइ आमा बुवा आजको भ्लग चाहिँ यति नै। जय होस्, जय गोर्खाली, जय नेपाल। सबै मेरा देश तथा विदेश जुनसुकै ठाउँ या भुटान होइन, जुनसुकै ठाउँबाट हेरिराख्नुहुने मेरा दिदीबहिनी दाजुभाइ, यति भन्दै म पनि आजको भ्लगलाई यहीँ समाप्त गर्दै छुट्टिन्छ। हस् त हजुर, नमस्ते, नमस्कार।